हेर्नुहोस् ल साथीहरू, मेरो यो पिटोनियाको चाहिँ अब उमेर गएछ। हेर्नुहोस् न बिउहरू अब धेरै नै फुल्यो नि त हौ, फुल्नु पनि अहिले पनि हुन त फुलि नै राखेको छ कि, तर अब यसको उमेर गयो, अब चाहिँ यो फुलहरू निकालिदिनु पर्यो है। यहाँ पनि हेर्नुहोस् न फुल चाहिँ छ, फुल चाहिँ यस्तो मजाले फुलिराखेकै छ होइन, तर बोटहरू चाहिँ अलिकति रोगी भयो। हुन त औषधि सौषधि छर्दा त हुन्थ्यो होला, तैपनि अब यिनीहरूलाई चाहिँ म निकालेर आज नयाँ फुलहरू रोपिदिँदैछु हो। यस्तो छ फुलहरू, अलिकति छाँटकाट मेहनत गर्न पर्यो। फुल चाहिँ यहाँनिर पोलीमा छ है। अब यो भाँडाकुँडा सबै रेडी गरेको छु। मलाई फुल चाहिँ हाम्रो दिदीले दिनुभएको छ, हाँगा बिङ्गाहरू।
तर यो चाहिँ राम्रो राम्रो राम्रो।
खै यता हेर्नु दिदी, हाई भनिदिनु।
हाई
फुलको हाँगा दिनुभएको छ दिदीले।
हेलो, मलाई चाहिँ खै रोप्ने काम चाहिँ नानीको।
अनि अब फुल रोप्ने काम हुँदैछ। यो फुल चाहिँ कस्तो राम्रो के हेर्नुहोस् न दिदी कलर, तर पानीले के यस्तो बर्बादै गरिदियो। यति राम्रो फुल फुलेको थियो, एकदमै बिगारिदियो फुल चाहिँ।
फुल्न लागेछ नि, फुल्न लागेछ फेरि।
यो त मेरो माइती घर दसैँमा होला हौ, टिका लगाउनु जाँदा है के गर्दाखेरि भाउजूकोमा फुलिरहेको देखेर मैले मागेर लिएर आएको एउटा हाँगा चुडाएर।
अँ त नि हौ, पहिला पहिलाको फुल यिनीहरू।
अनि यिनीहरू चाहिँ मेरो जेठानी दिदीले ल्याइदिनु भएको।
ए यो चाहिँ नदेखेको हो कि जस्तो हो यो स्पाइडर।
हजुर यो चाहिँ। अनि यो फुल चाहिँ नि हेर्नु न, पुरानो फुल क्या, गाउँघरमा पहिले हुन्थ्यो है, कति धेरै, कति पुरानो फुल।
त्यही त नि,
यसको बिउ हेर्नुहोस् न, यी यस्तो हुँदो रहेछ यसको बिउ चाहिँ।
उम्रिन्छ होला नि
उम्रिन्छ दिदी, तपाईँको पनि छैन भने बिउ लानु।
बिउ लान्छु म।
यो त उम्रिन्छ नि, कति मजाले उम्रिन्छ यो।
यो चाहिँ के हलेदो हो
त्यो यो चाहिँ यतिखेर फुल्दो रहेछ, बेसार जस्तो हुने रहेछ कि दिदी।
खाने?
खाने होइन, त्यो फुल फुल्ने कस्तो राम्रो फुलेको हेर्नु न दिदी। तपाईँलाई बिउ
यहाँ गमलामा रोप्छ, हाम्रो
ल, thank you.
दिदीलाई है, दिदीलाई
मोरङतिर खोलातिर पाउँछ यो फुल।
ल के अरे
त सबै उड्यो है।
पुरानो फुल गाउँघरमा पाइने फुल।
गाउँघरमा पाइने पुरानो फुल के। यहाँबाट लानु न दिदी, टिपेर लानु त।
यो पुग्छ यति भएदेखि, यति भए पुग्छ।
यो चाहिँ बेसारको पत्ता जस्तै हुने रहेछ कि, यसको बोटको पत्ता चाहिँ हेर्नु न यो, तर फुल चाहिँ यस्तो राम्रो फुल्छ के। लिनु न दिदी, त्यो लिनु, अलिक लिनु।
बेसारको पत्ता जस्तो।
के भयो अरे? स्ट्रबेरी, स्ट्रबेरी तैँले यहाँ हेर्नुहोस् न साथीहरू, स्ट्रबेरी फलेको।
मैले कतिचोटि खाइसकेको तर कति कुहिएछ कि।
ल यता नै झुन्डिरहेछ स्ट्रबेरी
ए उयो चरा केले पनि खाँदो रहेछ आएर।
चराले। मेरो त काट्ने पनि खतरा डिस्को भएछ हौ, डिस्को। म त्यसरी काटेर अब फ्याँकिदिँदैछु सबै। यो चाहिँ किनभने नि साथीहरू, सबै मेरो चाहिँ किरा लाग्यो है, किरा लाग्यो। यतिखेर चाहिँ झुसुलेले साह्रै दुःख दिन्छ नि त यतिखेर यो मौसममा। अनि झुसुलेलाई खुवाएर राख्नुभन्दा चाहिँ बरु काटेर फ्याँक्यो भने नयाँ नयाँ हाँगा निस्किन्छ। नयाँ हाँगा निस्केकोबाट चाहिँ मजाले फुलहरू फुल्छ नि त। अब यसलाई चाहिँ धेरै माया गर्नु हुँदैन यो जिरेनियमलाई चाहिँ। जति आफूले काटछाँट गर्यो उति राम्रो पलाउँछ हो। म चाहिँ यसरी काटेर छाँटिदिन्छु है। अब यो पनि कत्रो ठुलो भइरहेको छ हो। म त लोभ गर्दिनँ, म त यसरी पो झ्याम्मै पो काटिदिन्छु त यसरी। अब मुनिबाट पलाएको नयाँ नयाँ हाँगाहरूमा चाहिँ राम्रोसँगले फुल फुल्छ नि त। ए माया लाग्छ भन्छ, काट्नु गाह्रो मान्छन्। यहाँ त खुम्ले लागेछ, धेर पानी भएर खुम्ले पनि लागेछ है साथीहरू, किरा खुम्ले किरा पनि लागेछ। ए गमलालाई चाहिँ अब यता हटाइदिइहाल्नुपर्छ। अब यसलाई चाहिँ खुम्ले देखेको थियो है, अब यसलाई चाहिँ म कोटाउँछु ल। ओ खुम्ले हेर्न यहाँनिर लिएर आएछ है, यसरी चाहिँ हेर्नुहोस् ल साथीहरू, यस्तो खुम्ले, यो पानी बढी भयो के, तैँले हेर्न पानी हालिस् नि धेरै, यस्तो खुम्ले पलाउँछ है। यो चाहिँ मल र पानी अलिक बढी भयो भने खुम्लेहरू पुरा पलाउँछ हो। अनि यसरी फुलको जरा खाइदिन्छ, जरा खाएपछि चाहिँ यो यस्तो बोट मात्रै हुन्छ। अनि किन ओइलाएर मऱ्यो भन्दाखेरि चाहिँ तल खुम्ले हुन्छ है साथीहरू, हजुरहरूले याद गर्नु होला। अब यो यसलाई चाहिँ पुरा आमामामा थोरै छ त खुम्ले, डर पनि लाग्छ हौ फेरि टिप्नुलाई, डर पो लाग्छ त,
आमामा यो लगेर फुपू उयोलाई दिनुपर्छ कुखुरालाई, कस्तो मजाले खान्छ
अबुई डर पनि लाग्छ नि। कुखुरा अगाउँछ, कुखुरालाई त पुरा प्रोटिन हुन्छ होला।
यो त। अबै कस्तो मजाले खान्छ कुखुराले।
अन्त पानी हेर्न यस्तो गिलो छ नि माटो, अनि तैँले पानी ज्यादा हालिस् क्या नानी। यहाँ चाहिँ मैले एउटा नयाँ जिरोनियम रोपेको छु कि, ए ल्याएको छु कि किनेर, सरी के बोल्छु हौ, कामले थाकेको बेलामा त पसिना तरर चुइन्छ हौ। यो जिरोनियम यो चाहिँ रोज गुलाबको फुल जस्तै फुल्ने खालको छ कि, अनि यो चाहिँ म त्यहाँ रोपिदिनु पर्यो। पसिना हेर, पसिनाले त खत्तम बनायो, गर्मीले हैरान बनायो। अनि सबैजना होइन मेरोमा आउने साथीहरूले ओहो कस्तो राम्रो फुलबारी बनाएको भन्नुहुन्छ के, मेरो तारिफ गर्नुहुन्छ होइन। तर आफ्नो हालत चाहिँ हेर्नु न, यहाँ यस्तो देख्नुलाई राम्रो हुन्छ कि साथीहरू, के गर्ने थाहा त छ नि, दुःख हुन्छ भन्ने कुरा त मलाई पनि थाहा छ, तर के गर्ने आफूलाई पनि यस्तो रहर लाग्छ फुलको। यो रहर चाहिँ यो त अस्ति नै ल्याएको मैले, रोप्नै नभ्याएर यही माटो हालिदिएको। यो माटो मलिलै छ कि अस्ति भर्खर लगाएको मल, अनि त्यही माथि यसले मेरो भदैनीले यहाँनिर धेरै पानी हालेर चाहिँ खुम्ले पलाएको हो क्या साथी, त्यही भएर मैले यसमा मल राखिनँ है, ज्यादा हुन्छ मल भनेर। अब यसो त खुम्ले लागिसक्यो हो। ए पानी हाल्नु पनि हेर्न नानी, तैँले त अनि कस्तो चाहिँ गिलो गरेर हालेको छ नि।
उयो फुको माटो मिसाउँदा हुँदैन ड्रमको?
कुन हो उहाँको? होस्, अब यो यही माटो मलिलो छ, यही माटो हालिदिने हो। भिजेको बेलामा त माटो पनि कम्ती हुने हो। आमामामा हेर्न यो अहिले
फुको भएपछि फेरि त्यही माटो धेर
फुको भएको भए फुक्क भएर धेरै हुन्थ्यो। ल यो अब यो चाहिँ रोज आइटमको है यो। अब यहाँ हेर्नुहोस् ल साथीहरू, यहाँनिर मेरो यहाँ जिरोनियम फुलहरूको चाहिँ यहाँनिर छ है मेरो जिरोनियम फुलहरूको चाहिँ आइटमहरूको चाहिँ यो यता। अब अझै यहाँ फुलहरू कति धेरै दिनुभएको थियो दिदीले हो, दिनुभएको छ भनौँ न। यो खालको फुल पनि मैले बिचरा दिदीले मलाई यहाँ बनाइदिनु भएको अरे। फुल हामी चाहिँ साथी साथीमा छिमेकमा एकअर्कालाई बाँडाबाँड गर्छौँ है।
साटासाट।
मसँग यस्तो व्हाइटमा चाहिँ छैन नि त हो, उहाँ चाहिँ कति धेरै छ अरू कलरको, तर व्हाइटमा थिएन। मलाई व्हाइटको एउटा बिरुवा बनाइदिनु भएको छ दिदीले। अब यो पनि सार्छु ल म। अनि यहाँ फुलहरू कति धेरै दिनुभएको छ है, यसरी यिनीहरू पनि सार्छु म गमलामा। तर गमला चाहिँ पुरै प्याक छ, कुन चाहिँमा सार्ने सार्ने भइरहेछ है साथीहरू। अब मेरो एउटा उयो गमला खाली छ नि, यसमा सार्नु पर्यो।
ऐसे
पानीले भिजेर सबै गमलाहरू यस्तो भइरहेछ, गरौँ गरौँ के। यहाँ त हेर्नु नानी, मैले उयो रोपेको थिएँ कि के रे यस्तो के यो अपराजिता पलाउँदै पो रहेछ हौ। यसमा पनि पुरा मलहरू छ हो, यसलाई म नचलाइकन अलग्ग यहाँनिर रोपिदिनु पर्यो। फुल माटोहरू नखनाउनु पर्यो यसको नि, अस्ति भर्खर गरेको। साथीहरू हेर्नुहोस् ल, यसरी रोपिदिएँ। यहाँ हेर्नुहोस् न, अपराजिताको यहाँनिर बिरुवा पलाउँदैछ हो, त्यही भएर मैले यसलाई चलाइनँ, चलाउनु चाहिनँ। भर्खरै मल माटो गरेर बनाएको मन्डेभिला पछि जागेपछि फुलेपछि हजुरहरूलाई देखाउँछु। यो चाहिँ साथीहरू मैले कति सोखले मैले रोपेँ होइन, यो के भन्छ, यो अर्किड कि यो सुनखरी, ए सुनखरी भन्छ। यो चाहिँ सानो सानो फुल्ने रहेछ के, पहेँलो यस्तो फुल्दा त राम्रै देख्ने, तर सानो सानो। यो चाहिँ अलिक मलाई त्यति चित्त बुझेन हो। अब फेरि यहाँ मेरो धेरै फुलहरू छ कि, यसलाई चाहिँ बरु रुखमै यहाँ रुखतिर टालिदिनु पर्यो हो।
आँपको रुखतिर टालिदिनु न, आँप लिचीको रुखतिर।
त्यसो गर्नु पर्यो। अनि यहाँ चाहिँ ह्याङ्गिङ त्यो फुल यो औ औ औ औ औ हात त के हुन्छ हौ काम गर्दाखेरि। यसको पनि हेर्न कस्तो मजाले कोपिला लागिरहेछ हो, तर यसलाई चाहिँ म फ्याँक्नु चाहिँ फ्याँक्दिनँ, आँपको रुखतिर राखिदिन्छु हो। अनि यो चाहिँ त्यो ह्याङ्गिङ यस्तो झर्छ के, यसरी फुल फुल्छ। यो चाहिँ यहाँ रोपिदिनु पर्यो, टक टक लगाएर। माटो लिएर आउनु पर्यो यहाँको अलिकति
माटो चाहिँ यहाँकै परेवाको मल लगाइदिएको मैले।
परेवाको मल यहाँनिर
आज यस्तो सफा देखिरहेको छ, भोलि कस्तो मैला हुन्छ बिहान।
यहाँ। हजुर फुपू, फुलहरू बनाउँदै गरेको। के फुपू फलेछ?
एउटा फलेको थियो कि फुलेको थियो ए।
आउनुहोस् फुपू यता। होइन त्यो माटो हो फुपू, आउनुहोस् यता गफ गर्नु। यो चाहिँ डार्क पर्पल कलरको हो क्या, यो दिदीकोबाट लिएको। मैले पनि दिदीलाई दिएर पठाएँ। फुल कति धेरै, हामी चाहिँ फुल साटासाट साटासाट गर्दै रोप्छौँ। ल साथीहरू हेर्नुहोस् ल, मैले चाहिँ हो यसरी फुल रोप्ने मेरो चाहिँ विचार है, मेरो मनको कुरा यसरी। अनि मैले यसरी रोपेको छु। यो चाहिँ मसिनो मसिनो छ, पछि लामो ठुलो भएपछि यसरी झुन्डिन्छ ल। म चाहिँ यहाँ राख्छु है, अप्ठ्यारो भयो त। यसरी यहाँ राखेर यसरी झुन्डाउने मेरो विचार। हजुरहरूलाई कस्तो लाग्यो? अब अरू दुईटा पनि मैले चाहिँ एउटामा दुईटा कलर, एउटामा दुईटा कलर, यसमा दुईटा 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 कलर रोपिदिएको छु कि। अनि यो दुईटा दुईटा कलर मजाले यसरी झुन्डेर फुल्दाखेरि चाहिँ नि यस्तो हुन्छ भन्ने चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ मैले आश गरेको छु साथीहरू। अब अरू पनि फुलहरू अझै छ मेरो कामहरू ल। कि कस्तो माया लाग्ने यार फुलेको फुल। साथीहरू हेर्नुहोस् न, यति राम्रो फुल चाहिँ फुलिरहेको छ हो। माया लाग्दै लाग्दै भयो भने उखालिदिनु पर्यो, किनभने पिटोनियाबाट सेतो पुतली साह्रै धेरै निस्क्यो कि। अनि मैले चाहिँ यो उखालिदिएको ल। अब यसमा चाहिँ म अर्कै फुल रोप्नु पर्यो, के हो अरे त्यो मखमली फुल रोपिदिन्छु हो। हेर्नुहोस् न, यति राम्रो फुल त फुलेको छ, तर पुतलीले मलाई नि छुयो, चिलाउँछ पहिले सेतो पुतलीले। कस्तो मजाले भइरहेको थियो, तर के गर्ने, फुरुरु उडिरहेको हजुरहरूले नै देखिराख्नु भएको होला। पुरा सेतो पुतली अरू फुललाई पनि बिगार्ने जस्तो गरे कि, त्यही भएर मैले उखालिदिएको। हेर्नुहोस् न, यस्तो मजाले फुली त रहेछ नि। माया लाग्दै लाग्दै मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ भनेको जस्तै भयो है साथीहरूलाई। हेर्नुहोस् न, यस्तो मजाको फुल उखालिदिएको। अब सबै साह्रो सेतो पुतली आयो कि, बोटैभरि सेतो पुतली सबै। के गर्ने अब, राम्रो लागेर के गर्नु, साह्रै रोग ल्याए। यस्तो राम्रो फुलिरहेछ नि, कस्तो मजाको छ नि हौ। सबै रोग लाग्यो। रोग लागेपछि म चाहिँ फेरि औषधि भन्दा पनि बरु जरै उखालेर फ्याँकिदिन्छु है साथीहरू यसरी। के गर्नु नि अब। यहाँनिर चाहिँ म
राम्रो राम्रो फुलहरू
यस्तो म गरेर देखाइदिन्छु ल, कस्तो राम्रो फुल छ नि हो। छनु चाहिँ यस्तो राम्रो फुल कस्तो बुच्चै देखियो बिचरा मेरो गार्डन त। हेर्नुहोस् त ल, यस्तो राम्रो फुल मैले उखालेर फ्याँकिदिएँ। के के गर्ने?
लगेर फुपालाई गिफ्ट दिन।
ओ my God, यति राम्रो फुल उखाले, के गर्नु त नि, रोग लाग्यो अनि कस्तो त पुतलीले चिलायो हौ। यो चाहिँ हेर्नुहोस् न साथीहरू, यो फुलिसकेकोहरू त अब फुल्दैन नि त, यस्तोहरू चाहिँ यसलाई चाहिँ काटेर निकालिदिनु पर्छ है। कैँची पनि खतरा डिस्को छ साँच्चै। मेरो नयाँ कैँची त कहाँ पो छ कुनि,
हँसिया लिएर काट्नु हौ।
त्यस्तै गर्ने बेला भयो यार। यो चाहिँ फुलिसकेको है साथीहरू, छ्याङ्ग देखोस् न। यो पनि निकालिदिन्छु है म त ल, सबै पिटोनिया जतिसम्म निकालिदिनु पर्यो। सबै पिटोनियाबाट सेतो पुतली आयो क्या, पानी पर्नु सुरु भयो नि त, बर्खा लाग्यो अनि सबै सेतो पुतली आउनु लाग्यो क्या। खोला पारी म माया लाउँदिनँ, बर्खा लाग्यो म धाउन सक्दिनँ, आइया साइला दाइ साकेलामा नाचेको थोरा होइन हौ।
आक्काका। हो।
हट। अब यस्तै यसरी मैले चाहिँ सबै गमलाहरू यसरी मिलाएर राखेँ। अनि यहाँ मेरो अपराजिता फुललाई पनि गोडमेल गरेर तनाक तुनुक पारेर चिटिक्क पारेँ है। अनि यो मेरो जुनारको बिरुवा, म एकछिनै लाइट बाल्छु ल, साथीहरूलाई देखाउनु ल, अलिकति उज्यालो गराउनु ल मेरो गार्डनको लाइट है। यहाँनिर चाहिँ जुनार फलेको छ है, यसरी दाना यतातिर भइरहेछ। यहाँको चाहिँ खै त्यति राम्रो दाना पनि सप्रेन, माथिको त एकदम मजाले ठुलो ठुलो दाना भइसक्यो है। यहाँनिर स्ट्रबेरी चाहिँ यस्तो मजाले भइरहेको छ, अहिले टिपेर पनि खायो केटाकेटीहरूले। अब सबै भिडियो चाहिँ बनाउनु भ्याइनँ है यसरी। अनि यहाँको पनि मैले यसरी छाटछुट पारेर यस्तो मजाले बनाएँ। फुलिसकेको बोटहरू टिपेर फ्याँकिदिएँ। यो कस्तो मिठो कलरको फुल छ हौ यो, यसको पत्ता चाहिँ बेसार जस्तै छ हो। अनि यहाँनिर पेपिनो मेलनलाई पनि यसरी गरेँ, मुनि मुनिको सबै पत्ता डन्ठाहरू मैले टिपेर फ्याँकिदिएँ। अनि यहाँनिर फली पनि रहेछ, हेर्नुहोस् ल है, पेपिनो मेलन चाहिँ यता पनि छ है, फलिरहेको छ। अनि यहाँको फुलहरू पनि गोडगाड गरेँ है। यहाँको चाहिँ मैले त्यो पिटोनिया फ्याँकेर मैले यो मखमली फुल यसरी रोपिदिएको छु। अँध्यारो भयो साथीहरू, हजुरहरूले देख्नुहुँदैछ कि नै। पिटोनिया मजाले फुल चाहिँ फुलि नै राखेको थियो कि, तर त्यसको चाहिँ कस्तो भयो भने त्यो सेतो पुतली पलायो कि, अनि अरू बिरुवाहरूलाई पनि बिगार्छ भनेर मैले चाहिँ अनि निकालेर फ्याँकिदिएँ। अब त्यसको सिजन पनि गइसक्यो नि त। अनि यो चाहिँ व्हाइटमै, मेरो व्हाइटमा दिदीले दिनुभएको, हाम्रो यहाँ छिमेकी दिदीले, मैले पनि उहाँलाई यहाँनिर यो जिरोनियमको यो हाँगाहरू काटेर दिएर पठाएँ। यसरी बनाएँ जिरोनियम पनि मैले यसरी छाटकाट गरेर राखेको छु। हस्त साथीहरू, आजलाई भिडियो यति नै, फेरि भेटौँला, बाई बाई।